केसीको तर्फबाट प्रेस विज्ञप्ति वाचन गरेर सुनाउन चाहन्छु। आदरणीय आम नागरिक दाजुभाइ तथा दिदीबहिनीहरू, नेपालको स्वास्थ्य र चिकित्सा शिक्षा क्षेत्रको सुधार तथा सुशासनका लागि हामी निरन्तर सङ्घर्षरत रहेकोमा हाम्रो विगत 7 वर्षको सङ्घर्षको प्रतिफलस्वरूप चिकित्सा शिक्षा ऐन जारी हुने अवस्थामा पुगेको थियो। यसबीच सरकार आफैले गठन गरेको विज्ञहरूको उच्चस्तरीय कार्यदलको प्रतिवेदनका साथै यस अगाडि सरकारहरूले जारी गरेका अध्यादेशहरू समेतबाट दीर्घकालीन सुधारका लागि कस्तो ऐन आउनुपर्छ भन्ने तय भइसकेको अवस्था थियो। त्यसै आधारमा यस अगाडि 15औं सत्याग्रह टुङ्ग्याउने क्रममा नेपाल सरकारसँग बुँदागत सम्झौता भएको थियो। तर उक्त विधेयक पारित गर्ने काम अन्तिम अवस्थामा आएपछि प्रतिनिधि सभामा सत्तारूढ दलले जालझेल र जबरजस्ती मात्रै गरेन, प्रधानमन्त्री तथा संसदीय दलको नेताले गराएको सम्झौता प्रतिकूल हुने गरी विधेयक पारित गर्यो। यसले सरकार 3 करोड नागरिकको गुणस्तरीय र सर्वसुलभ सेवा पाउने स्वास्थ्य सेवा पाउने अधिकारलाई भन्दा बढी महत्त्व पार्टीसँग साँठगाँठ भएका अमुक मेडिकल कलेजहरूको स्वार्थलाई दिएको पुष्टि भएको छ। त्यसले सम्पूर्ण नेपाली नागरिकहरूमाथि नै सुनियोजित रूपमा धोका भएको छ। त्यसैले हामीले पौष 25 गतेदेखि सुरु गरेको सत्याग्रहलाई जारी राख्ने जानकारी गराउँदै तथा चिकित्सा शिक्षा विधेयकका स्मरण गराउँछौँ। आफैले गराएको सम्झौता कार्यान्वयन गर्ने नैतिकताबाट च्युत तथा आफ्नै विगतको निर्णयबाट विचलित प्रधानमन्त्री केपी शर्मा ओलीबाट तत्काल नैतिकताका आधारमा राजीनामा दिनुपर्ने अवस्था सिर्जना भएको छ। प्रधानमन्त्रीको निर्णय क्षमता उहाँको स्वास्थ्य अवस्था तथा उहाँले लिइरहेको औषधिका कारण प्रभावित भएको र त्यसको मूल्य राष्ट्रले चुकाइरहनु पर्ने दुर्भाग्यपूर्ण कुरा हो। साथै आज सत्याग्रहको पक्षमा प्रदर्शन गरिरहेका नागरिकहरूलाई धरपकड र गिरफ्तार गरिएकोमा तत्काल सकुशल रिहाईको माग गर्दै हाम्रो अभियानमा जोडिन आम नागरिकहरूलाई यसै विज्ञप्तिमाथि खुला अपिल गर्दछौँ। डाक्टर गोविन्द केसी, त्रिवी शिक्षण अस्पताल, महाराजगञ्ज, 2075 माघ 11 गते।
डाक्टर साहब, के अझै अब अनसन जारी रहन्छ?
धन्यवाद। पक्कै पनि अहिलेलाई अनसन जारी रहन्छ।
कहिलेसम्म?
अब यो चाहिँ सरकारले जुन दिन माग पुरा गर्छ त्यो दिन चाहिँ अनसन तोडिन्छ, सत्याग्रह तोडिन्छ भन्ने डाक्टर केसी।
त्यो औषधि लिइराखेको भन्नुभएको छ नि, त्यसलाई अलिकति प्रश्न पारिदिनु न। केपी प्रधानमन्त्रीले भन्ने कुरा चाहिँ अलिकति त्यो औषधि
शर्मा ओली।
अब उहाँको स्वास्थ्य अवस्था चाहिँ धेरै हदसम्म पब्लिक डोमेनमा भएको कुरा नै हो।
लिइरहनु भएको छ उहाँले अलिकति।
वास्तवमा योभन्दा अगाडि पनि प्रधानमन्त्री केपी ओलीको मात्रै नभएर कुनै पनि सार्वजनिक पदमा हुने मान्छेले सानोदेखि ठुलो पदसम्म चाहिँ एउटा निरोगिता र त्यो कामको लागि योग्य छ भनेर चाहिँ लिएर गर्नुपर्ने व्यवस्था भएको छ र खास गरी सार्वजनिक पदमा हुने मानिसहरूको स्वास्थ्य चाहिँ अवस्था पब्लिक डोमेनमा हुने र उहाँहरूको उपचारको बारेमा समेत सूचनाहरू भएको हुनाले त्यसको चाहिँ त्यसलाई खुल्ला रूपमा त्यसको चाहिँ खोज अनुसन्धान गर्न र यसलाई चाहिँ जुन यो निर्णय क्षमता प्रभावित भएको भनेर डाक्टर केसीको विज्ञप्तिमा आएको छ, यसलाई थप पुष्टि गर्न चाहिँ यहाँहरू स्वतन्त्र हुनुहुन्छ।
भनेपछि तपाईँहरूले प्रधानमन्त्री केपी शर्मा ओलीको माग, राजीनामाको माग पनि थप्नु भएको हो अहिले?
अहिलेको विश्लेषणमा चाहिँ हामीले जुन उहाँ जसरी आफ्नो नैतिकताबाट चुक्नुभयो र योभन्दा अगाडि आफूले गरिसकेको निर्णयबाट विचलित हुनुभयो, त्यसले गर्दाखेरि चाहिँ उहाँले नैतिकताको आधारमा राजीनामा दिनुपर्ने अवस्था सिर्जना भएको भन्ने चाहिँ हाम्रो विश्लेषण हो।
एउटा कुरा नि यसभन्दा अगाडि पनि लामो समयमा चाहिँ सरकारले सहमति गर्ने, सम्झौता गर्ने अनि डाक्टर साहबले अनसन तोड्ने थियो। अब अहिले त उहाँले भनेकै विधेयक उहाँको सम्झौता विपरीत पारित भइसकेको छ। कस्तो अवस्था आयो भने चाहिँ उहाँ अनसन तोड्नुहुन्छ या निरन्तरै दिनुहुन्छ कि के छ?
अहिलेसम्म हामीले भन्न सक्ने भनेको डाक्टर केसीले राख्नुभएका मागहरू पुरा भयो भने चाहिँ उहाँको सत्याग्रह तोडिन्छ। त्यसभन्दा बाहेकका विकल्पमा चाहिँ अहिले हामी गएकै छैनौँ र त्यसमा हामीले केही भन्न सक्ने अवस्था छैन।
अनि विधेयक पास भइसकेको
यसपालिदेखि डाक्टर केसीले यो द्वन्द्वकालीन मुद्दा पनि उठाउनु भएको छ। यदि चिकित्सा शिक्षा विधेयक चाहिँ उहाँले भनेको अनुसार नै आयो भने चाहिँ द्वन्द्वकालीन मुद्दाको चाहिँ के गर्नुहुन्छ?
द्वन्द्वकालीनमा डाक्टर केसीले मागहरू राखेपछि हामीले बुझ्ने भनेको उहाँका सबै मागहरू बराबर प्राथमिकता मागहरू हुन्। त्यसो हुनाले द्वन्द्वकालीन मुद्दा पनि उहाँले जसरी उठाउनु भएको छ त्यसमा चाहिँ सरकारले त्यसलाई पनि सम्बोधन गर्नै पर्छ र त्यो सम्बोधन भएपछि नै उहाँका मागहरू पुरा हुनेछन्।
यसो अहिले चाहिँ उहाँको स्वास्थ्य अवस्था कस्तो छ त अलिकति भनिदिनु न।
सर एउटा विकल्प
उहाँको स्वास्थ्य अवस्था चाहिँ जुन बिग्रिने क्रम हो त्यो चाहिँ अहिले पछिल्लो समयमा बढेको छ, ताकि यद्यपि उहाँको जुन केही जटिलताहरू योभन्दा अगाडि आइसकेका थिए त्यस्तो थप जटिलता नयाँ जटिलता अहिले आएको छैन, तर स्वास्थ्य जुन स्थिर रूपमा बिग्रिने हो यति दिन हुँदाखेरि त्यो बिग्रिने क्रम चाहिँ जारी छ।
सर विधेयक पास भइसकेको छ, अबको मिलन बिन्दु भनेको के हुन्छ त? के त्यसलाई संशोधन गर्नुपर्ने अब गरेर जानु पर्यो अथवा के हुन्छ त अनसन तोड्ने आधार भनेको
त्यसमा हामीले बुझेसम्म त्यो विधेयक अहिले प्रतिनिधि सभाबाट मात्रै अगाडि बढेको हो, त्यसलाई अझै केही स्टेपहरू बाँकी नै छन्। त्यसो हुँदा सरकारले चाहिँ अझै पनि डाक्टर केसीको सत्याग्रह लगायत नागरिकहरूले देशभरिबाट जुन आवाज उठाउनु भएको छ त्यो सबैलाई सुनेर अझै पनि राष्ट्रिय सभामा जानुभन्दा अगाडि त्यसलाई सुधारेर सम्बोधन गरेर जानेछ भन्ने चाहिँ हाम्रो अपेक्षा छ र त्यो गर्ने ठाउँ अझै पनि बाँकी छ।
सुधार गर्ने ठाउँछ।
हुन्छ, हस्।
केसीका मागहरू जस्तो उहाँको चाहिँ अनसनै पछि फरक फरक माग छन्, अनि जुन मागहरू पनि चाहिँ जस्तो अस्ति भर्खरै योभन्दा अगाडि चाहिँ यो वाइट बडीको पनि कुरा आइराखेको थियो होइन, उहाँले माग राख्नु भएको थियो, त्यो बुँदा कसरी हट्यो, किन हट्यो?
मागहरू चाहिँ फरक अथवा उही माग राख्ने नराख्ने भन्ने चाहिँ डाक्टर केसीको निर्णय हो र यसपालि चाहिँ विधिवत रूपमा उहाँ सत्याग्रहमा बस्ने बेलामा चाहिँ जुन अहिले यहाँ मागहरू छन् ती मागहरू नै हुन्। यसबाहेक चाहिँ दुईटा सत्याग्रहहरूको बिचमा चाहिँ यो पब्लिक कन्सर्नको विषयहरूमा चाहिँ उहाँले बारम्बार बोल्ने लेख्ने क्रममा चाहिँ थुप्रै एजेन्डाहरू उठाउनुहुन्छ। यसपालि चाहिँ सत्याग्रहका मागहरू भनेर जे जे राखेका छन् मागहरू चाहिँ यिनै हुन्। अहिले
त्यो माग कसरी हट्यो जुन राख्नु भएको थियो नि, त्यो एक दुईवटा बुँदा जस्तो वाइट बडीकै कुरा गरौँ अथवा अरूको जस्तो एक दुईवटा बुँदा चाहिँ हटाउनु भएको छ।
उहाँले औपचारिक रूपमा त्यो माग राख्नु भएको छैन। एकदम त्यो एडभोकेसीको रूपमा कुरा गर्दाखेरि त्यसको विरोध गरेर आएको पक्कै पनि छ, तर माग जुन बेला ड्राफ्ट गरेर उहाँले सत्याग्रहलाई बस्नुभयो त्यतिखेर चाहिँ त्यो छैन।
जस्तो सत्ता पक्षले अहिले जुन भनिरहेको छ कि तपाईँहरूको माग केसी, डाक्टर केसीले उठाएको माग पुरा भएको छ होइन, अब चाहिँ अनसन बसिरहनु पर्ने जरुरत छैन भनिराखेको अवस्थामा तपाईँहरू चाहिँ माग पुरा भएकै छैन भन्नुहुन्छ। तपाईँहरूलाई खास चित्त नबुझेको बुँदाहरू फेरि एकपटक भनिदिनुहोस् न।
अब यसमा चाहिँ त्योभन्दा पनि अझै आधारभूत कुरा हेर्ने हो भने सरकारको इमानको कुरा गर्ने हो भने उसले योभन्दा अगाडि गरेको सम्झौता चाहिँ हामीले कार्यान्वयन गर्छौँ भनेर ढुक्कसँग प्रधानमन्त्रीले अथवा सम्बन्धित मन्त्रीहरूले सांसदज्यूहरूले भन्न सकेको भए एउटा कुरा हुन्थ्यो। उहाँहरूले आफै नै त्यो केही परिस्थिति थियो अथवा कुनै एक्सक्युज बनाएर हामीले आफै हस्ताक्षर गरेको सम्झौता कार्यान्वयन गर्न सक्दैनौँ पनि भनिरहनु भएको छ। त्यस पछाडि यो सबै माग पुरा भइसकेका छन्, त्यो सम्झौता अनुसार पनि भएको छ पनि भनिरहनु भएको छ। त्यसले गर्दा त्यसमा आफै एउटा प्रश्न विरोधाभास छ। जहाँसम्म हामीले खुलेर भन्नुपर्दाखेरि जुन उहाँहरूले यो प्रतिशतमा कुरा गर्नुहुन्छ नि, यति प्रतिशत यति प्रतिशत भएको छ, त्यसमा हाम्रो बुझाइ चाहिँ के हो भने कुनै पनि सम्झौतामा चाहिँ त्यो शब्द गनेर चाहिँ 99% अथवा त्योभन्दा बढी मिले तर एउटा मात्रै शब्द पनि फरक पारेर ठ्याक्कै अपोजिट अर्थको राखिदियो भने अथवा ऐनमा जुन कुरा उहाँहरूले गर्नुभएको छ एउटा विवादास्पद बुँदामा सम्बन्धन सम्बन्धी बुँदामा माथि चाहिँ एउटा विश्वविद्यालयले 5वटा भन्दा बढीलाई सम्बन्धन दिने छैन भनेर लेखिसकेपछि अन्तमा चाहिँ बाँकीको हकमा चाहिँ आयोगले निर्णय गर्नेछ, आयोगले निर्णय गर्ने बेला यो ऐनका कुनै प्रावधानले फरक पार्ने छैन भनेर जुन ऐनको लेखेको सबै कुरालाई चाहिँ नलिफाई गर्ने गरी लेखेको छ, त्यहाँ चाहिँ सरकारको बदमासी झल्किन्छ र त्यो बेलामा चाहिँ त्यो अवस्था रहेसम्म र जुन यो विकृतिको जड हो मेडिकल शिक्षामा सम्बन्धन, त्यो मुख्य बुँदामा चाहिँ जसरी जालजेल भएको छ त्यसले गर्दाखेरि चाहिँ यो समस्या समाधान हुँदैन र मुख्य फरक पार्ने कुरा त्यही नै हो।
Thank you.
हस्, thank you.
धन्यवाद। Thank you. हस्, बिबिसी नेपाली सेवा को फेसबुक लाइभ हेरिदिनु
उहाँले के बोल्नु
उहाँ अहिले बोल्न सक्नुहुन्छ कि नै?
भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
कोही एक मिनट बोल्न सक्नुहुन्छ?
हुँदैन हुँदैन, सक्नुहुँदैन।
अहिले डाक्टर केसीका तर्फबाट गरिएको पत्रकार सम्मेलनमा उहाँले आफ्नो माग पुरा नहुन्जेलसम्म अनसन नतोड्ने र
धन्यवाद।
हस्,
केपी शर्मा ओलीले प्रधानमन्त्री पदबाट राजीनामा।